हेलो साथीहरू, नमस्ते। Welcome back to my YouTube channel. This is Prakash Buda. मैले diploma in civil engineering CTEVT अन्तर्गतको 2078मा सोधेको सेकेन्ड इयर फर्स्ट सेमको हाइड्रोलिकको क्वेसन चाहिँ लगेको छु, बेसिक हाइड्रोलिक्सको। त्यसको चाहिँ न्युमेरिकल सल्भ गरिरहेको छु त्यो क्वेसनमा आएको। र अहिले मैले 3 को बीको न्युमेरिकल सल्भ गर्न लागिरहेको छु। साथीहरू हेर्नुहोस् है त, 3 को बीमा के भनेको छ भन्ने कुरा चाहिँ मेन गरी बुझ्नुपर्छ। सजिलो नै छ। A 30 cm diameter pipe conveying water, एउटा 30 cm diameter pipe छ अरे, यो 30 cm डायमिटरको पाइप छ जसले के गर्छ त पानी कन्भे गर्छ। ब्रान्च इन्टु the के भन्यो टु पाइप्स अफ डायमिटर। कहाँ यो चाहिँ कोसँग कनेक्ट भएको छ भन्दाखेरि दुईटा पाइप अन्य दुईटा पाइपसँग चाहिँ कनेक्ट भएको छ है। अब कसरी बनाउने भन्दाखेरि साथीहरू यो चाहिँ एउटा ठुलो पाइप हो है, यसलाई चाहिँ अलि ठुलो सानो बन्यो है त। यी दुईटा पाइपमा चाहिँ के भएको छ, कनेक्ट भएको छ, जसको डायमिटर एउटाको चाहिँ 15 cm छ माथिको, अर्कोको डायमिटर कति छ त 20 cm छ। क्वेसनले भनेको के छ बुझ्नुभयो होला। If the average velocity in the 30 cm diameter, यसमा भएको एभरेज भेलोसिटी एबिजी भेलोसिटी भनेको कति छ त, that is 2.5 meter per second छ है, 2.5 meter per second छ। अर्को भनेको if the average velocity in the 30 cm diameter pipe is 2.5 meter per second, find the discharge in the pipe. यसमै डिस्चार्ज फाइन्ड गर्नु पर्यो। Find the discharge in the pipe. यहीमा डिस्चार्ज, यही पाइपमा चाहिँ सुरुको क्वेसनले यसमै के गर्नुहोस् भनेको छ त, डिस्चार्ज फाइन्ड गर्नुहोस् भनेको छ। डिस्चार्ज भनेको के हो थाहा होला तपाईँलाई, that is discharge. डिस्चार्जको unit के अरे फर्मुला हो एभी। ए भनेको एरिया, भी भनेको भेलोसिटी। एरिया भनेको अहिले के छ त, यो गोलो पाइप हो, यसको क्रस सेक्सन एरिया सर्कल छ, त्यसैले pi d square by 4 into velocity भनेको कति छ त 2.5। यसलाई सिएममा छ, D1 सिएममा छ, त्यसलाई 30 cm लेख्नुहोस्, that is 0.3 metre हुन्छ। पाईको पाई राख्नुहोस्, 0.3 को स्क्वायर गर्नुहोस् अपन 4 इन्टु 2.5। हेर्नुहोस् त अब यो क्यालकुलेटरमा कति आउँछ साथीहरू, क्यालकुलेट गर्दै गर्नु होला है त। यसको चाहिँ 0.176 meter cube per second आएको छ। क्यु कुन पाइपमा भन्दाखेरि Q30 है, Q30 लेखेको भन्नुको मतलब चाहिँ यो 30 डायमिटरको पाइपको डिस्चार्ज हो। त्यसपछि के गर्ने त साथीहरू भन्दाखेरि अर्को के सोधेको छ हेर्नुहोस् त, क्वेसन हामीले सल्भ गर्दै गएका छौँ है। अर्को चाहिँ also determine the velocity in the 50 cm pipe if the average velocity in the कति भन्यो। अर्को के भन्यो भने साथीहरू, also determine the velocity in the 15 cm को पाइपमा निकाल्नुहोस् भन्यो है। V15 लेखेँ मैले, V15 चाहिँ वाट भन्यो। यदि एभरेज भेलोसिटी दिएको छ, AVERAGE average velocity of 20 cm को कति दिएको छ त 2 मिटर पर सेकेन्ड दिएको छ। यहाँ थोरै देखिएन छ। एभरेज भेलोसिटी यहीँ हेर्नुहोस् त, average velocity in 20 cm डायमा, 20 cm को डायमा भएको पाइपमा चाहिँ 2 मिटर पर सेकेन्ड दिएको छ। अब तपाईँले साथीहरू के गर्ने हो त भन्दाखेरि यहाँ चाहिँ एउटा कुरा लाउनु पर्छ। यो भनेको Q equals to Q1 plus QT भन्ने फर्मुला लाउनुपर्छ, किनकि यो पाइपबाट जति डिस्चार्ज भएको हो यो र यसमा गएर डिभाइड हुने हो नि त, दुईटाको सम बराबर यो पाइपको डिस्चार्ज हुन्छ है। यो कुरा चाहिँ बुझ्नुपर्छ। Q भनेको हामीले निकालिसकेका छौँ 0.176, Q1 भनेको A1 V1 हो, प्लस Q2 भनेको A2 V2 हो। माथिको पाइपलाई 1 मान्नुहोस्, तलको पाइपलाई 2 मान्नुहोस् है। अब माथिको 0.176 छ, माथिको एरिया भनेको कति हुने भयो त 15 cm छ माथिको एरिया, यसलाई चाहिँ 0.15 मिटर मान्नुहोस्, यो 20 cm छ, यसलाई 0.2 मिटर मान्नुहोस् है। यो कुरा मान्नुभयो भने अब के हुन्छ, पाई डी वानको square by 4 into V one। हामीलाई निकाल्न पर्ने भनेको माथिको पाइप भनेको छ, जसले चाहिँ 15 सेन्टिमिटर डाया भएको पाइपको निकालियो। That is मैले के गरेँ त, भी वान चाहिँ निकाल्न खोजेँ। ए टू भनेको पाई इन्टु डी टूको square by 4 into V two। हामीलाई भी टू दिएको छ है साथीहरू, यो चाहिँ भी टू हो है, यो चाहिँ भी टू हो। That is 0.176 equals to यो भ्यालु राख्नुहोस् है। अब साथीहरू, अब तपाईँले के गर्नुहोस्, डी वान हामीलाई थाहा छ 15 सिएम हो, डी टू भनेको कति हो त 20 सिएम हो। अब तपाईँले यो राखेर हेर्नुभयो भने यो भ्यालु चाहिँ आउँछ है, यो भ्यालु आउँछ। अब भी वान चाहिँ क्यालकुलेट गर्नुपर्ने छ। भी वान भनेको कति हुने भयो त, योबाट यो घटाइदिनुहोस्, 0.176 minus 0.06 घटाइदिनुहोस्, that is 0.116 आउँछ। 0.116 upon 0.017, that is कति आउने भयो त, 0.017, 6.82 meter per second चाहिँ आउने भयो है त साथीहरू। कति आउने भयो त भी वानमा? भी वानमा 6.82 meter per second आउने भयो। साथीहरू हेर्नुहोस् त, यो न्युमेरिकल यति नै हो। यो न्युमेरिकलमा एउटा पाइप दिएको थियो, पाइप चाहिँ दुईवटा पाइपमा अरू साना पाइपमा कनेक्ट भएको छ, एउटाको डायमिटर 20 अर्कोको डायमिटर 15 भनेको थियो। यही कुरा निकालेको हामीले सुरुमा चाहिँ 30 सिएम डायमिटरको जो मेन पाइप छ यो पाइपको के सोधेको थियो, डिस्चार्ज। डिस्चार्जको फर्मुला एभी हो, एभी लाउनु भयो, 0.176 meter cube per second आयो। त्यसपछि भेलोसिटी अन the 15 cm पाइपमा अथवा माथिको पाइपको चाहिँ भेलोसिटी सोध्यो, that is भी 15 अथवा भी वान लेखे पनि हुन्छ। एभरेज भेलोसिटी इन the 20 सिएमको पाइपमा 2 मिटर पर सेकेन्ड थियो, तपाईँको यताबाट डिस्चार्ज चाहिँ डिभाइड भएको, so that Q equals to Q one plus Q two गर्नुभयो। अनि 0.7176 equals to A one V one plus A two V two, A वानको फर्मुला राख्नुभयो, ए टूको पनि फर्मुला राख्नुभयो, डायमिटर दुवैको नन छ यो राख्नुभयो। राखिसकेपछि यता चाहिँ भी टू नन थियो, यसको भी टू चाहिँ 2 दिएको थियो, 2 इन्टु यसको गर्दाखेरि 0.06 आयो। यता चाहिँ भी वान अननोन छ, भी वान यसरी राख्दाखेरि 6.82 meter per second आयो। हस्त साथीहरू, तपाईँलाई भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई जानकारी दिनुहोला, ताकि हाम्रो भिडियो चाहिँ कहाँसम्म पुग्ने रहेछ भनेर थाहा हुन्छ। साथीहरू, यदि तपाईँलाई कुनै न्युमेरिकल गर्न अप्ठ्यारो भएमा कमेन्टमा गएर कमेन्ट बक्समा चाहिँ आफ्नो कमेन्ट छोडिदिनु होला। त्यो भयो भने तपाईँलाई नआएको च्याप्टरको चाहिँ हामीलाई न्युमेरिकल सल्भ गर्न अझै सहज मिल्नेछ, अझै जानकारी मिल्नेछ। हस्, धन्यवाद।